हाम्रो भट्टराई कृष्ण दाईले किमुलाई लिएर नेताहरूलाई यस्तो राम्रो तरिकाले ब्याङ्गे हान्नु भएको छ नि, सुन्नुहोस् है त।
7 कक्षामा पढ्ने बेलामा स्कुलबाट चाहिँ नि हाफ छुट्टीमा यो किमु खान जाँदाखेरि हेड सरले फर्केर आउने बेलामा ढिलो गरिस् भनेर 4 लौरा, घर गइसकेपछि किमु खाएर चाहिँ नि पुरै स्कुलका ड्रेस फोहोर गरिस् भनेर आमाको 2 लौरा खाएको अस्ति भर्खर जस्तो लाग्छ। आज यसो क्यारिफोर घुम्ने बेलामा चाहिँ यो किमु मैले आज किने, महँगो भए पनि आज यो बचपनको याद दिलाउनको लागि मैले किने। अब यहाँ 13वटा पिस दाना छ, यसलाई पर्यो तपाईँको चाहिँ नि 11 दिराम, झन्डै यो एक पिसको 1 दिराम पैसो चाहिँ पर्यो छ। अब देश विदेशीहरूले यस्तो किमु बेचिरहेछ यहाँ यति महँगो, 13 पिसलाई 400 रुपियाँ नेपाली पर्यो। अब इम्पोर्ट एक्सपोर्ट यसरी गरेर पैसा कमाउने भन्ने अरू नेताको बुद्धि छ। हाम्रो नेता चाहिँ नि नेपालका नेता बुर्चोदीको बुद्धि भनेको चाहिँ अब होइन झापाको सुकुम्बासी यहाँ ढिङ खडा गर्नु, मुखा खाने माड छैन के जातिलाई जाइफल भन् जस्तो अब मान्छेको पैसो छैन धरहरा खडा गर्नु।
सही भन्नुभयो,
अब आफू नाङ्गो भए पनि आज उहाँ कहाँ थाइल्यान्डमा गएर 1 लाख अमेरिकी डलर हामीले दिन्छ, हामी धनी छौँ भनेर केपी ओलीले उहाँ अब इन्जिनियरिङलाई चाहिँ नि कहाँ देऊ अरे, महावीर पिन रो छन् बिचरा महावीर पुन अलिअलि पैसा दियो भनेर दिएन, थाइल्यान्डमा गएर हामीले दिन्छौँ 1 लाख अमेरिकी डलर भनेर चाहिँ नि उहाँ भन्नु अरे।
सही भन्नु। उता हावा हो नि त।
यस्तो छ बिजोग। अब यो 1 दिराम भनेको झन्डै 38 रुपियाँ नेपालको पैसा हो साथी हो।
साथी हो, यहाँ सरको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट गरेर साथ दिनुहुन्छ सक्नुहुन्छ, सेयर पनि गर्नुहोस्।
यतिलाई।